संसारको पनि नसा छ, पैसा कमाउनु नसा छ, आफ्नो करियर फोकस भएर करियरमा चाहिँ जिन्दगी जिउनमा जो आनन्द छ हुन्छ नि, त्यो नसा हो नि। त्यस्तै गरेर ब्रह्ममा टच भएर, ब्रह्ममा आसीन भएर ब्रह्मरस चाखेका व्यक्तिहरूले जुन नसापान गरेको छ त्यो झन् अत्यधिक विशिष्ट हुन्छ यो सांसारिक नसाभन्दा। अनि त्यो नसा कुनै हिसाबले त्यो आउँछ, नआउने होइन, साधकमा भ्रम आउँछ, यस्तो उस्तो हुन्छ, यताउता हुन्छ, तर के छ, नसा पाइसकेपछि फेरि त्यो नसै खोज्छ फेरि, र ईश्वरको नसा उसले छोड्न सक्दैन।
ए दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। ओम सुप्रभात सर।
हरि ओम।
जस्तो श्रीमद् भगवद् गीताको हामीले हिजो यो कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचनलाई चाहिँ हामीले गऱ्यौँ। त्यसमा अब हजुरले हुन त यो हामीले 40 मिनटमा यसलाई व्याख्या गरेर सकिने कुरो होइन, होइन? अब तर पनि यसैलाई आधार मानेर अर्को श्लोकमा जाउँ हामी, जस्तो यो योगस्थ कुरु कर्माणि है सर।
हजुर हजुर।
हे अर्जुन, आसक्ति छोडेर सिद्धि र असिद्धिमा सम भएर योगमा स्थिर रहेर कामहरू गर, समतालाई नै योग भनिन्छ।
अब यो कर्मयोगको कुरा आयो होइन, पहिला अब हामीले कर्मयोगको व्याख्या गर्दै आइरहेका छौँ हामीले।
हजुर।
अब यसमा चाहिँ दुईटा कुराहरू मूलत छ। एउटा चाहिँ नि आसक्तिले त्याग गर्ने कुरो छ, अनि अर्को चाहिँ सिद्धि र असिद्धिमा सम हुने छ। सिद्धि र असिद्धिमा सम हुने नै योगमा स्थित हुनु हो भनेर भनिएको छ यसमा है। अब यही कुरामा समभावमा रहनु, समस्थिति रहनु त हामी अगाडिबाट बढ्दै आएको छौँ होइन। शरीर भनेको दुःख सुख भोग्ने हो शरीरको धर्म भनेको, र त्यो दुःख र सुखमा सम हुन सक्छ, त्यो अमृतत्वय कल्पते भनेर भन्दै आएको छ। यसमा फेरि समतोलै नै फेरि अगाडि यसमा बढाएको छ, त्यसले नै अगाडि बढाउँदै आएको छ। अब समत्व किन हुनु पर्यो? आत्मा चिन्नको लागि। कुरा के आएको छ? तिमी शरीर होइन, तिमी आत्माबाट कुरा आएको छ नि, त्यो चिन्नको लागिबाट कुरा उठान भएको छ नि होइन। अनि अर्जुनले पनि के सोध्नु भएको छ? मेरो कल्याणको लागि, व्यक्तिगत कल्याणको लागि, मेरो कल्याण जे हुन्छ त्यो उपदेश दिनुहोस्, म तेरो शिष्य भने, म तपाईँको शिष्य भने भनेर भन्नुभएको छ। र त्यही सिलसिलामा हामीले अलिकति अगाडि बढेको। अब यसमा चाहिँ योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्धि असिद्धि समो भूत्वा समत्वम योग उच्यते। हे धनञ्जय होइन, आसक्तिलाई त्याग गरेर सिद्धि असिद्धि भनेको के हो? सिद्धि भने फेरि अष्टसिद्धि भन्न खोजेको होइन। यसमा फेरि कुनै पनि कर्म गर्दा सिद्धि असिद्धि भनेको सफलता र असफलता भन्न खोजेको हो।
ए
राम्रो भए पनि नराम्रो भए पनि, सफलता भए पनि असफलता भए पनि, त्यसमा चाहिँ तिमी सम हौ। फेरि आसक्ति रहित भएर भनेको छ यसमा होइन। जुनसुकै कर्महरू गर्दाखेरि पनि हामी आसक्ति रहित हुनु पर्यो। अब आसक्ति रहित हुने कर्म कुन छ? हामी यो कुरा नि विवेचना गर्दै आएका छौँ हामीले। अब पक्कै पनि हामीले कुनै व्यापार गऱ्यौँ भने त्यहाँ आसक्ति त रहन्छ रहन्छ, अनि त्यसपछि आएर त्यो सम पनि हुन सकिँदैन होला होइन, सफल भयो भने असफल भयो भने त्यो अवस्था हुन्छ कि हुँदैन होला, त्यो आफूले सोच्नुपर्ने कुराहरू। अब हुन सक्यो भने के छ, ठिक छ, हामीले कुनै व्यापार बाहिरी सांसारिक कामहरू गर्दा पनि त्यस्तो हुन सक्यो भने त्यो आफूलाई सन्तुष्ट त भयो, आफ्नो मन बिग्रिएन, त्यो नि एडभान्टेजै हो। त्यो के त्यो हुन सकिन्छ त? कति धीर पुरुषहरू पनि छन् फेरि, विचलित नभएर प्रयास गरिरहने मान्छेहरू पनि छन् फेरि सफल हुनको लागि। तर अब यदि साधनाकै कुरा गर्ने हो, ईश्वर प्राप्तिको लागि, आत्मचिन्तनको लागि कुरा गर्ने हो भने पनि नि आसक्ति रहित भएर होइन, अनि यो सफलता भए पनि असफलता भए पनि सम भएर यसमा लागिरह, र सम हुनु नै योग हो। अब योगको कुरा छ, योग भनेको यसलाई चाहिँ एउटा योग के हो भनेर भन्दाखेरि यसो नि होइन, सिद्धि असिद्धि समभूत्वा, सम भएर बस्नु नै योग उच्यते, योग भनिन्छ भनेर भनिएको छ यसमा होइन। सिद्धि असिद्धि हो समभूत्वा, सिद्धि र असिद्धिमा सम भएर बस्नु नै समत्वम, सम भएर बस्नु नै योग उच्यते, योग भनिन्छ। योग भनेको के हो त? प्राप्ति हो। के को प्राप्ति हो भने ईश्वरको प्राप्ति हो, अध्यात्मको, परमात्माको प्राप्ति हो योग भनेको। योग भनेको जोड्नु पनि हो। योग भनेको यो आत्मालाई परमात्मासँग जोड्नुलाई पनि योग भनिन्छ योगको अर्थ। अनि के हुँदाखेरि योग हुँदो रहेछ भन्दा समत्व हुँदाखेरि, समत्व भनेको त साक्षी बस्दाखेरि, द्रष्टा बस्दाखेरि, साइलेन्स होइन, शान्त भएर बस्दाखेरि, त्यहाँ कुनै कुराको विवेचना, कुनै कुरोको चाहिँ राम्रो नराम्रो जजमेन्टल नहुँदाको अवस्थामा समत्व हुन्छ, फेरि समत्व समभाव आउँछ फेरि। त्यस कारण एकपटक के भएको थियो भने अस्ट्रेलियामा ऊ आउनुभएको थियो, दलाई लामा आउनुभएको थियो। अनि त्यहाँ यसकै कुराकानी गरेको यस सन्दर्भमा, त्यसपछि त्यहाँ फुड फेस्टिभल कि फुड कम्पिटिसन के हुन्थ्यो, कसले राम्रो खाना बनाएर र कसले राम्रो बनायो भन्ने कुरोहरू त्यो जज गर्नुपर्ने हुन्थ्यो। अनि खाना बनाइसकेपछि सबै सेफहरूले खाना बनाइसकेपछि दलाई लामा प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँलाई चाहिँ चखाउनको लागि होइन त्यहाँ ऊ हुन्छ, अनि उहाँ सबैको खाना चाख्नुहुन्छ। अनि त्यो दलाई लामालाई भन्छ ल अब कसको फुड चाहिँ नि बेस्ट छ त जज गर्नुपर्ने होइन, त्यो प्रोग्रामै जज गर्दा को राम्रो छ भनेर चुन्नुपर्ने फेरि। अनि दलाई लामाले फाइनल्ली त्यो क्लाइमेक्समा आएर म जज गर्दिनँ भनेर भनिदिनु भयो
कस्तो राम्रो
है। अनि हाम्रो बुद्धिस्ट परम्परामा कसलाई जज गर्नु हुँदैन, यो राम्रो होइन, यो पापै हो, सिनफुल हो, एक्ट हो भनेर उहाँले त्यो भन्नुभएको थियो। म कहिल्यै बिर्सिन्न है। त्यो भनेको अर्थ भने जज नगरेको भने के हो त भनेको त समभावमा बसेको हो नि, राम्रो नराम्रो भनेर नभनेको हो नि, सिद्धि असिद्धि भनेर नभनेको हो नि, त्यो मनमा उद्रेक नगरेको हो नि। त्यस कारणले जब हामी सम हुन्छौँ तब हामी आत्माको नजिक हुन्छौँ, आत्माको नजिक के अरे आत्मै हुन्छौँ, बोध स्वरूप हुन्छौँ भनेर यो भनेको। र त्यो नै सम भएर बस्नु योग हो फेरि।
ए
ल अब यसमा हजुरको के छ त्यस्तो?
जस्तो सम हुनको लागि त जस्तो शान्ति चाहियो होला नि होइन, एउटा तृप्तता चाहियो होला होइन, एक किसिमको तृप्तता भनौँ न, अब ईश्वर के भनौँ नि त, ईश्वरको पनि त हामीले शान्ति, त्यो तपाईँले ध्यानको योगको त्यो आनन्द भन्नुभयो, तृप्तता एउटा त्यसबाट आएपछि नै उसले समदृष्टि आउने हो कि उसले, किनभने भित्र बाहिरलाई हेर्न सक्ने, किनभने बाहिर पनि त हेर्छ नि त, यो शरीर रहन्जेल त उसले बाहिर हेर्नै पर्यो। जहाँ गुफा कन्दरामा बसे पनि बाहिर पानी पर्छ, आगो लाग्छ, हुरी बतास आउँछ, त्यो त हेर्ने एक्लै बस्नेले पनि त हेर्न सक्नु पर्यो नि होइन र। भनेपछि ऋषिमुनिकै उसमै जाउँ, साधककै रूपमा हामीले सांसारिक रूपलाई नहेरौँ, एउटा व्यवहारलाई नहेरौँ, तर साधनाकै लागेका ऋषिमुनि ब्रह्मचारीहरू जो गुफा कन्दरामा बस्दाखेरि त्यो सम आउनलाई चाहिँ त्यो ईश्वरको पूर्ण स्वाद आएर हेर्न सक्ने रहेछ कि कस्तो र अलिकति यसलाई प्र्याक्टिकली पनि गरौँ न त्यो सुप्रभात सर।
सम आउने भनेको यो भगवान कृष्णले अब सुरुवातीको अवस्था छ। अब यिनै सम अब यत्तिकैमा आउँथ्यो भने त सायद भगवद्गीता यहीँ फिनिस्ड हुन्थ्यो होला, यिनै सकिन्थ्यो होला होइन। अब यसको प्रक्रियागत त्यसपछि कसरी आउँछ, के आउँछ, कस्तो कस्तो गुण हुनुपर्छ भन्ने कुरा नै अब अगाडि अध्याय अध्याय हुँदै हुँदै गएर यो गीता लम्बिएको छ होइन। त्यस नै प्रक्रिया नै हो सबै कुराहरू नै कसरी समत्वमा आउने भनेर होइन। समत्वमा अब समत्व भाव बस्छु भनेर बस्ने कुरो पनि छैन होइन, एउटा कुरो। अनि प्र्याक्टिकली तपाईँले भने जस्तो कतिखेर समभाव बस्छ भने जब हामीले शरीर शुद्धि चित्त शुद्धि भइसकेपछि अनि ईश्वरको त्यो हाम्रो भित्रको त्यो ईश्वरको रस टच गरिसकेपछि मात्र समभाव आउँछ। त्यसैखेर मात्र सिद्धि असिद्धिमा जस्तो सुकै भने उसलाई फरक पर्दैन, किन भित्रको आनन्द मस्ती छ नि त ऊ। तर यदि बाहिरकै दुनियाँमा छ भने समत्वमा त्यहाँ समत्व भन्ने नै हुन्न, त्यहाँ फेरि त्यहाँ जजमेन्टल त हुन्छ हुन्छ, त्यहाँ फेरि के भएर बस्यो, कसो भएर बस्यो, के भयो किन भएन भने जजमेन्टल त हुनु स्वाभाविकै छ। त्यही भएर एउटा मस्त आनन्दमा बसेको ब्रह्मर्षि ब्रह्मानन्दमा बसेकोले उसले केहीको पिर चिन्ता केही हुँदैन उसलाई होइन। त्यो एउटा कहानी छ नि त, के अरे इन्डियामा ठुलो सम्राट आउनुभएको थियो नि, के सम्राट मैले नाम बिर्सेँ, जसमा उहाँलाई चाहिँ नि योगी देखे, मस्त आनन्दले बसेको, केही कुराहरू छैन। अनि त्यसपछि त्यो योगीलाई चाहिँ ओहो यसरी मस्त बसेको छ होइन, त्यो मका लिएर आ भनेर भन्छन् ती सम्राटले। अनि तर त्यो योगीलाई होइन सिपाहीहरू गएर भन्दाखेरि म जाँदिनँ, म कसैले बोलाएर भने उहाँ ठुलो सम्राट हुन्छ, विश्वविजेता होइन, तपाईँ आउनुहोस् भनेर भन्दाखेरि उहाँ आउन मान्नुहुन्न।
ए
त्यसपछि सम्राट आफै उपस्थित हुन्छन् अगाडि, म विश्वको सम्राट हो होइन, तैँले मैले यत्रो मान्छे मेरो सिपाहीहरू चाहिँ बोलाउँदाखेरि त आइनस् होइन, म तँलाई जे चाहिन्छ म दिन सक्छु होइन, तैँले के खोजेको, तैँले के प्राप्त गरिस् त हामीलाई भन् भनेर भन्दाखेरि होइन, ती महात्मा पुरुषले चाहिँ होइन, तिमी यहाँबाट अलिकति पर हट, किनभने सूर्यको जुन किरण पर आनन्द लिइरहेको छु त्यो मलाई बाधा भइरहेछ, मलाई अरू के चाहिएको छैन, मलाई अरू के चाहिएको छैन भनेर फर्काइदिनु भएको छ है। त्यस कारणले गर्दाखेरि एउटा मस्तीमा त्यो टच भएकोमा त्यो स्वत रूपमा हुने समभाव हुन्छ। जस्तै कि एउटा हामी छोटो गर्दा सूर्यलाई चम्किन्छ नि होइन, अब कुन नेपाल कुन अमेरिका, कुन गरिब कुन धनी छ त समभावमा ऊ चम्किन्छ नि, समभावमा उसको प्रकाश छरिन्छ नि। त्यस्तै गरेर हामी आत्मामा को जागरण भइसकेपछि, त्यो आत्मामा हामी अवस्थित भइसकेपछि, त्यसको रसपान भइसकेपछि जुन परमानन्दको जुन परम रसले हामीलाई उन्माद पारिरहेको हुन्छ, त्यसको अगाडि सबै असफलता असफलता फिक्का हुन्छ। त्यो परम अवस्थाको भाव हो है।
सम र शान्ति एकअर्काका परिपूरक हुन्।
अब त कर्म
सम र शान्ति।
हो, जहाँ समभाव छ त्यहाँ शान्ति स्वतः हुन्छ। सच्चिदानन्द आनन्द र शान्ति एउटै हो, एउटै स्वरूप हो नि त, त्यो स्वरूप हो नि त होइन। त्यस कारणले गर्दाखेरि तर यही कुरा हामीले फेरि बाहिर कर्ममा लगाउन सक्नुपर्छ भन्ने भगवद्गीताको पनि कुरा हो। बाहिर काम गर्दाखेरि सम भएर काम गर, सिद्धि असिद्धि, सफलता असफलता हामीले हिजो बुझ्यौँ नि, सफलता असफलता किन हुन्छ? कर्म गर्न त हाम्रो नियत कर्म छैन सर, त्यो पहिलाको श्लोकसँग नजोडिकन हुँदै हुँदैन।
हुँदैन, हुँदैन।
पहिलाको श्लोकमा हामीले भनेको छ नि त होइन, के अरे कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर्ने तिम्रो अधिकार छ तर फलमा तिम्रो अधिकार छैन भनिसकेपछि कर्म गर्ने अधिकार त रहेछ, अब फल आएन भने चिन्ता नगर भनेर यो श्लोकले चाहिँ भन्न खोज्छ। सम हो, सम हुनु नै तिम्रो योग हो। फेरि सम हुनु नै योग हो। योग भनेको के हो त? फेरि हामी योगा गर्ने, योग गर्ने भनेको फेरि फिजिकल एक्सन मात्र होइन, फेरि योग भनेको ईश्वरसँगको एकाग्र एकत्व हुनु हो, उसले चिन्नु हो। त्यस कारणले गर्दाखेरि जस्तै हामीले कहिलेकाहीँ साधकहरू लान्छ, कहिले ध्यान गर्नलाई ध्यान नलाग्न सक्छ, ध्यानको फलीभूत नहुन सक्छ, ए ईश्वर जप गर्यो, नाम जप गऱ्यो गऱ्यो फेरि दुःखै आइपर्न सक्छ, यत्रो नाम जप गरेँ तैँले म दुःखै आइरहेछ भन्न सक्छ। त्यस्तो खालको साधकको लागि पनि जजमेन्टल नहो, सम हो। हाम्रो अधिकार त नाम जप गर्ने, उसले स्मरण गर्ने मात्र छ, तर मुक्ति दिने कि नदिने, कृपा हुने कि नहुने हाम्रो हातमा छैन। किन छैन त? हिजो हामीले भन्यौँ नि, किन हाम्रो फेरि कर्म विभाग छ, कर्म विभागमा हिजोको भाग भोग ले फेरि त्यसको निर्धारण गर्छ, अहिलेको क्रियामन कर्मले निर्धारण गर्छ, इन्भाइरोमेन्टले निर्धारण गरिरहन्छ, हाम्रो एटिच्युड, हाम्रो भाव कस्तो छ त्यसले निर्धारण गरिन्छ, कति कुरा निर्धारण गर्छ, फलले निर्धारण गर्ने एउटै कुरो छैन। तर हामी के गर्छौँ, कर्म एउटा गर्न खोज्छौँ, फल धेरै चाहन खोज्छौँ होइन, पैसा होस्, मान प्रतिष्ठा होस्, शान्ति होस्, मेरो इज्जत होस्, सबैले चिनुन्, कर्म एउटा गर्छ, कतिवटा कुरा गर्न खोज्छौँ, कतिवटा फल खान खोज्छौँ हामीले। त्यसै अहिले मान्छे किन दुःखी हुन्छ त भनेर भन्दाखेरि कर्म गर्छ, धेरै फल खोज्छ, प्राप्त भयो त्यसलाई केही क्षण सुखी बनाउँछ, प्राप्त भयो भने दुःखी हुन्छ, अनि प्राप्त भएको व्यक्तिले फेरि त्यो खुसीको उन्मादमा फेरि कर्म गर्न खोज्छ, अनि शरीर लिमिटेसन छ, शरीरले सम्पूर्ण कर्मलाई समेट्न सक्दैन, सम्पूर्ण उसको एज पुरा गर्न सक्दैन, फेरि एक दिन पुगेन भने फेरि फ्रस्ट्रेसन हुन्छ। यसको उदाहरण हामीले बार बार लिइरहेका छौँ कि नेपालका प्रधानमन्त्री चारौँ पाँचौँ प्रधानमन्त्री भइसक्यो, शरीरले सकिरहेको छैन, तैपनि उनीहरूको प्रधानमन्त्री पनि हुटहुटी छ।
अब जस्तो हजुरले उत्तरकाशीमा रहँदाखेरि यो मस्तीको कुरा गरिहाल्नु भयो, यसैलाई अगाडि बढाउँ। उत्तरकाशीमा रहँदाखेरि यो मस्तीमा यो ईश्वरको उसमा रहेका साधु सन्तहरूलाई हेर्नुभयो होला, नजिकबाट पढ्नुभयो होला, अलिकति सुनौ न यहाँ दर्शकहरूलाई पनि अलिकति। हामी किताबको त कुरा गरिरहेछौँ, व्यवहारिक रूपमा पनि यस्ता साधु सन्त अहिले पनि विशेषतः हुन त नेपालमा पनि भेट्नु होला, अब विशेषतः हजुर उत्तरकाशी धेरै बस्नुभयो, त्यो बेलामा हजुरले त्यस्ता यी समभावमा रहेका साधुहरू कतिको दर्शन पाउनुभयो?
त्यो दुई तिनवटा साधुहरू अब उहाँ एकान्तमा बास गरेको, एकजना साधु हुनुहुन्थ्यो, राम्रै साधु, इङ्ग्लिस मात्र बोल्ने साधु हुनुहुन्थ्यो उहाँ नि होइन, अग्लो मुखै चम्किलो टाइपको। मैले हजुरसँग यो कुरा पनि गरेको थिएँ मैले पहिला पनि।
अस्ति पनि भन्नु, अस्ति पनि फोटो छ,
एकदमै फोटो छ प्रभु,
हामी दर्शकलाई देखाइदिन मिल्छ?
अहिले भर्खरै त मैले खोज्नै पर्छ फेरि ल्यापटपमा।
होइन, अहिले होइन, हजुरले मलाई पठाइदिनु अनि म यसमा हाल्छु।
ए फोटो पठाइदियो भने ल हुन्छ।
हजुर, हस्।
राम्रो साधु थियो तिनी, एकदम चम्किला ऊर्जावान होइन, तर एजेड भइसकेको सिनियर हुनुहुन्छ उहाँ होइन। अनि हुनुहुन्थ्यो, उहाँको आभामण्डल एकदम चम्किलो पाएको थिएँ। ढुङ्गाको गुफा थियो, गुफामै सानो बारबुर गरेर त्यहाँ बस्नुहुन्थ्यो त्यसो आरामले।
नित्यानन्दको मलाई चाहिँ अपार आनन्द छ भनेर उहाँको बोली पनि त्यस्तै रसिलो मिठो टाइपकै थियो है। मैले उहाँलाई पनि एउटा चित्रण गरेको थिएँ, एकदम राम्रो साधु हुनुहुँदो रहेछ भनेर। मुखको औरा चाहिँ नि औधी नै राम्रो थियो। अनि अर्को एकजना दुई तिनजना साधु जस्तो जस्तो मलाई लागेको थियो मलाई। एकजना साधु हुन्थ्यो गङ्गोत्रीमै होइन, यस्तो यङ तर ऊर्जावानमा हिँड्दाखेरि पनि उडेर आएको जस्तो क्या होइन, त्यस्तो भाव फिलिङ्समा। अनि उहाँले मैले ननुहाएको त वर्षौँ भइसक्यो अरे, फेरि उहाँले नुहाउनु भएको थिएन, तर मुख ऊर्जावान उज्यालो त्यस्तै क्या, त्यो उहाँको अप्रोचै कस्तो राम्रो थियो, सुगन्धित थियो उहाँको फेरि होइन।
ए
तर नुहाएको छैन म कति वर्षौँ भनेर भन्नुहुन्थ्यो उहाँले। भन्नुको अर्थ छन् साधुहरू, मस्तीमा बसेको साधुहरू छन् जुन त्यहाँबाट उनीहरू आउन सक्दैनन् होइन, एउटा मस्तीमा टचमा बसेको एउटा ईश्वरको आत्मालाई टच गरिसकेको साधुहरू। अब यही काठमाडौँमा एकजना साथी हुनुहुन्छ, नाम नलिउँ उहाँको अहिले होइन, तर उहाँले भन्नुहुन्थ्यो कि साधु बन्यो यङ एजमै 20-21 वर्षमै, 35-40 वर्षको उमेरमा एक खालको ठुलो हलचल भयो होइन। अनि घर गइयो, सबै कुराहरू होइन, अब संसार पनि ठिकै छ, संसार यो त छुट्याउनु त मिल्दैन तै पनि भनेर घरमा गएर 4-5 महिना बस्दाखेरि यति गाह्रो भयो यति गाह्रो भयो कि उहाँलाई होइन। अनि म फेरि अनि आश्रममै बसेँ म, त्यही यही यो यसको आनन्द, ईश्वरको आनन्दै कति आनन्द छ, कति आनन्द छ मलाई भनेर भन्नुहुन्थ्यो उहाँले। त्यस्तो भनेपछि मैले भन्नु खोजेको जसको टच छ, ईश्वरसँगको टच भइसकेको छ, ईश्वरको त्यो रस कृपालाई बुझिसकेको व्यक्ति चाहिँ नि त्यसबाट कहिले पनि निवृत्ति हुँदैन वा त्यसबाट कहिले पनि पछाडि हट्न सक्दैन क्या। त्यो पनि एक खालको ईश्वरीय नसा हो नि त होइन। यो संसारको पनि नसा छ, पैसा कमाउने नसा छ, आफ्नो करियर फोकस भएर करियरमा चाहिँ जिन्दगी जिउनमा जो आनन्द छ हुन्छ नि, त्यो नसा हो नि। त्यस्तै गरेर ब्रह्ममा टच भएर, ब्रह्ममा आसीन भएर ब्रह्मरस चाखेका व्यक्तिहरूले जुन नसापान गरेको छ त्यो झन् अत्यधिक विशिष्ट हुन्छ यो सांसारिक नसाभन्दा। अनि त्यो नसा कुनै हिसाबले त्यो आउँछ, नआउने होइन, साधकमा भ्रम आउँछ, यस्तो उस्तो हुन्छ, यताउता हुन्छ, तर के छ, नसा पाइसकेपछि फेरि त्यो नसै खोज्छ फेरि, र ईश्वरको नसा उसले छोड्न सक्दैन।
ए
नसा भनेको ईश्वरीय नसा कुरा गरे हामी, आत्मा रस आत्मानन्दको नसा कुरा गरे हामीले फेरि होइन। त्यो नसा त फेरि ईश्वरको नसा सबभन्दा ठुलो नसा भयो फेरि, अनि यो चाहेर पनि छोड्न सक्दैन ईश्वरको नसा। त्यसो साधु
मस्तराम बाबाको हजुरले कतिको, हुन त हजुरलाई धेरै थाहा छ, ऋषिकेशकै हुनुहुन्थ्यो होइन उहाँ पनि, मस्तराम बाबा पनि, उहाँ पनि एकान्तिक मस्तीमा रहने मस्तराम बाबा।
हो। मस्तराम बाबालाई नेपालकै भनेर भन्ने छ त कहाँको के को, किनभने साधु सन्तहरूले आफ्नो परिचय दिँदैनन्। किनभने वास्तवमा यसलाई बुझिसकेपछि कसैले मेरो परिचय सोध्छ भनेदेखि त मेरो परिचय त आत्मा, म शुद्ध ब्रह्म, अनि कहिले जन्मेको कहाँ जन्मेको भनेपछि त म त पुरानो सदाकालदेखि छु म यहाँ, जन्मै भएको छैन भन्नुपर्छ।
आत्मा मात्रै हो।
त्यो हो पनि सत्य पनि हो फेरि, यो सिरियसली कुराकानी गर्दाखेरि त होइन। म त जन्मकै छैन, म त I'm ancient होइन। त्यस कारणले गर्दाखेरि मस्तराम बाबाको भेट्न पाइनँ, उहाँको चेलाहरूलाई भेट्ने मौका पाएँ, आश्रममा गएँ। आश्रममा त्यहाँ गएर मैले केही गाई सेवा गौ सेवाहरू गर्ने मौका पाएको थिएँ। त्यहाँ गएर बस्दाखेरि उहाँको चाहिँ नि एकदमै मौन, धेरै बोल्नुहुन्थेन रे उहाँ मस्तराम बाबा, ऊर्जावान। अनि अनुयायी उहाँका चाहिँ जुन चेलाहरू हुनुहुन्छ उहाँलाई दीक्षा दिनु त भएन यद्यपि होइन, तर मौनबाटै दीक्षा हुन्थ्यो, उहाँको क्रियाकलापै दीक्षा हुन्थ्यो नि होइन।
ए अँ।
अनि त्यसपछि भक्तहरूसँग गङ्गा स्नान गर्नुहुन्थ्यो र प्राय मौन नै बस्नुहुन्थ्यो उहाँ होइन। अब म अस्ति पनि हिजोको एपिसोडमा कुरा गरेको थिएँ, सबभन्दा ठुलो कुरो भनेको अब ए मौन बस्नु त सक्यो, त्यो ठुलो कुरो होइन। मौन बस्नु जतिको ठुलो कुरो संसारमा वा गाह्रो कुरो के पनि छैन। सबै क्रियाकलाप गर्नु, मन्त्र जप दिउँसो भन्न सकेला, भजन गर्न सकेला, कीर्तन गर्न सकेला, शास्त्र कण्ठ गरेर शास्त्र A to Z भन्न सकेला, ठुलो वाचक बन्न सकेला, पण्डित्य हुन सकेला, तर शान्त स्वरूपमा अवस्थित भएर आनन्दित भएर बस्नु भनेको त्यो ठुलो कुरो, त्यो ठुलो कृपा। वास्तवमा शान्त बस्न नसकेर हो हामीले भगवद्गीता का श्लोक कण्ठ गर्नुपर्ने, यावत क्रियाहरू योगा, ध्यान, अभ्यास, वैराग्य सबै गर्नुपर्ने। किन त शान्त बस्न शान्त बसेर ईश्वरीय ब्रह्मानन्द बसेपछि के पनि गर्नु आवश्यक छैन। हिजो पनि त्यो श्लोकमा आयो नि त, भगवान कृष्ण हामीलाई त भगवान कृष्णले भन्नुभयो होइन, यदि ठुलै जल, ठुलै सागर जलाशय भएपछि सानो जलाशयको जति महत्त्व हुन्छ त्यति नै महत्त्व ब्रह्मज्ञानीलाई वेदशास्त्रको हुन्छ।
हो। हो।
ब्रह्मज्ञानी भएपछि वेदशास्त्रको महत्त्व पनि त्यति नै हुन्छ जति सानो जलाशयको हुन्छ जब कि ठुलो जलाशय पाइसकेपछि, होइन भनेर भनेको छ। त्यस कारणले जस्तो कि शिवपुरी बाबा पनि त्यस्तै त बस्नुहुन्थ्यो। शिवपुरी बाबाको पनि त्यही छ अवस्था, मस्तमा बस्नुहुन्थ्यो। उहाँको पनि साइलेन्स हो, उहाँ एकान्त बास हो।
तर जस्तो पुगिसकेपछि जस्तो मस्तीमा बस्ने, तर अब यो हामी संसारलाई देखाउन पनि होला, जस्तो कोही चाहिँ बोलेको बोले, जस्तो अहिले सद्गुरु देखिन्छ उहाँको एनर्जी त छ नि।
शिवपुरी बाबा पनि
श्री श्री रविशङ्कर पनि हो, पहिला त मौनमै रहनु भएको थियो, अहिले तर अरूको लागि होला।
छ।
अनि फेरि मैले हेर्छु हाम्रो निसर्गदत्त महाराज, उहाँले चाहिँ चेला पनि बनाउनु भएको होइन, केही पनि होइन, तर उहाँले जति बोलेको मैले कहीँ देखेको छैन, यति बोल्नु भएको रहेछ। यति जागेपछि पनि त्यो साक्षात्कार गरेपछि नि बोल्या बोले बोल्या बोले मान्छेलाई कुटुला जस्तो गरेर बोल्या छ बुढाले, बोल्या बोले हुनुहुन्छ है महाराजको।
युट्युब भिडियोहरू हेर्दाखेरि त्यस्तो छ। अब 24 घन्टा त बोल्न कोही सक्दैन मैले देखेको होइन। अब एक दुई घन्टाको एपिसोड हुन्थ्यो होला, मान्छे आएर क्वेसन एन्सर हुन्थ्यो, त्यतिखेर बोल्नु भयो होला होइन। अब दिउँसभरि बिहान 10 बजी बेलुका 6 बजीसम्म कोही बोलिरहन सक्दैन नि होइन। हामीले देखेर बोलिरहेको जस्तो देखियो होला त्यो होइन। तर त्यो पक्कै पनि मेरो विचारमा के समय छुट्याएको हुन्थ्यो होला बिहान बेलुका, वा भक्तहरू आउनुहुन्थ्यो होला, अनि त्यही बेलामा रेकर्डिङ हुन्थ्यो, त्यही बेलामा कुराकानी हुन्थ्यो होला।
उहाँ जस्तो फेरि ब्रह्म साक्षात्कार गरेको त्यो फेरि यो संसारलाई भ्रम मान्ने मान्छे 2 घन्टा आरती गरेर कराएर आरती गर्नुहुँदो रहेछ। मैले त त्यो हेरेँ लाइभ उहाँको भिडियोहरू होइन, कराएर आरती गर्ने, पूजापाठ 2 घन्टा, बेलुका त 2 घन्टा पूजापाठ गर्ने, उहाँ त त्यो साक्षात्कार गरेपछि पनि होइन। अनि मान्छेहरूसँग बोल्दाखेरि पनि अरू साधुको अवस्था हेर्छु चुप्प लाएर बसे जस्तो देख्छु। अनि हामीले साधुहरूलाई यही नै भनेर आकलन गर्ने पनि नमिल्ने रहेछ कि ईश्वरको विभिन्न खेल हुने रहेछ कि हो। हाम्रो एउटा प्यासले हामीलाई शान्ति मन पर्ला, त्यो मन पर्ला, तर काहीँ त्यो पनि अवस्था हुँदो रहेछ कि जस्तो लागेको। जस्तो पापाजीको पनि हेर्छु, उहाँ पनि धेरै बोलेको देखिन्छ नि पापाजीको। अब त्यही मौजीको उहाँ शान्त जस्तो देखिन्छ, पापाजीबाटै आउनु भयो होइन उहाँ पनि, उहाँको ऊ हेर्दाखेरि उहाँ शान्त त्यति नबोल्ने जस्तो देखिन्छ। यो स्वभावलाई पनि इङ्गित गर्दो रहेछ कि क्या हो है सुप्रभात सर?
सम्पूर्ण जो पुगिसकेको वा ब्रह्ममा अवस्थित भएका गुरुहरू हुनुहुन्छ होइन, जानी साधना विधि फरक भएपछि नि ब्लुजम भन्छ नि त्यसलाई, त्यो ठाउँमा पुगिसकेपछिको देखाउने स्वभाव फरक फरक छ सबैको, त्यो फरक फरक नै हुन्छ त्यो, होइन एउटै तरिकाको हुँदै हुँदैन, एउटा तरिकाको हुँदैन। एउटा तरिका हामीले एउटा कुरा छ, एउटा तरिका के छ, ब्रह्मानन्द छ, उहाँ सबैलाई आनन्द छ, सबैलाई मस्ती छ, त्यो त देखिन्छ नि फेरि।
एकदम त्यो त छ।
त स्वभाव त्यो सबैमा छैन। जति पनि हामीले हजुरले नाम लिनुभयो, पापाजी, मोजी, मस्तराम बाबा, शिवपुरी बाबा होइन, वा अहिलेको चाहिँ नि हाम्रो श्री श्री रविशङ्कर, जग्गी वासुदेव, यिनीहरूकोमा के छ भन्दाखेरि चाहिँ नि एक खालको मस्ती र आनन्दमा त छ नि, कुनै सांसारिक चपेटामा त परेको छैन नि,
सही हो।
कुनै बिजनेस व्यापार यो त्यो मेरो भन्ने कुराहरू केही छैन नि।
छैन
छ केही कर्महरू छ होला त्यो शान्ति, त्यसमा पनि उनीहरूको आसक्ति रहे, त्यो चाहिँ आसक्ति रहेछ उनीहरूले, भए पनि ठिकै छ नभए पनि ठिकै छ। त्योबाट उनीहरूले भरण, त्योबाट लिएर उनीहरूको जीविका उपार्जन गर्नु केही छैन नि त होइन।
छैन छैन
तर त्यो केही गर्नु छैन भनेपछि त के हो त, त्यसरी टिक्नु नै, त्यो अवस्थामा हुन सक्नु नै ठुलो कुरो हो नि त। यहाँ त के गरेर देखाउनु छ, के हुनु छ नि त। त्यस कारणले गर्दाखेरि अब बोल्ने र नबोल्नेमा चाहिँ छ प्रवृत्ति मार्ग र निवृत्ति मार्ग भनेर बारम्बार यो कुरोहरू आउँछ। एउटा साधु त्यो अवस्थामा पुगिसकेपछि कहिले प्रवृत्ति भएर कर्म गर्छ अरे, भनेको मतलब ज्ञान गुणका कुराहरू बोल्ने कुराहरू गर्छ प्रवृत्ति भएर, त्यो पनि के सेवाको रूपमा हुन्छ है। हामीले हेऱ्यो भने सबै सेवाको रूपमा त छ त। फेरि आफ्नो घर मकान प्राइभेट बनाउने, फेरि श्रीमती छोराछोरी त्यो टाइपको त कहीँ देखिँदैन नि, फेरि सेवाको रूपमा देखिन्छ।
छैन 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 छैन।
भयो भने प्रवृत्ति मार्गमा निस्वार्थ रूपमा ज्ञान जे उसले अनुभव गर्छ त्यही कुरा बाँडेको देखियो।
निस्वार्थ
जस्तै बुद्धको पनि प्रवृत्ति मार्ग हो क्या, बुद्ध भगवान् बुद्धको पनि होइन। त्यो भएपछि पनि उहाँले यति धेरै ज्ञान बाँड्नुभयो, हजारौँ सङ्ख्यामा त्यो गर्नुभयो। तर बुद्धका कति अनुयायीहरू छन् जो निवृत्ति मार्गमा छन्, कति रेम्पुचीहरू गुफाभित्रै छन्
छन् हो अहिले पनि।
अहिले पनि छन् होइन। कति त्यसपछि आउने पनि ठुल्ठुला साधु सन्तहरू पनि मलाई त्यस्तो लाग्छ कि मेलारेपा पनि त्यस्तो धेरै प्रवृत्ति मार्ग गरेको छैन जस्तो लागेको छ मलाई है। अनि अब यहीँ हाम्रो यतापट्टिमा आउँदाखेरि पनि त्यस्तो धेरै कोही गुरुहरू त्यस्तो छ भने कोही गुरुहरू आनन्द मस्तीमा बसेको मान्छेहरू पनि हुनुहुन्छ धेरै। त्यो प्रवृत्ति र निवृत्ति भने कसैको गर्ने प्रवृत्ति हुन्छ, कसैको नगर्ने प्रवृत्ति हुन्छ, कोही मस्ती भएर बस्ने हुन्छ। यो चाहिँ नि ईश्वरको लीला, उसले कस्तो खालको निर्देशन छ, कृपा छ, के गर्नको लागि आएको हो भन्ने चाहिँ रहन्छ फेरि।
अब हामीले यो मस्तीकै कुरालाई यो बढेको मात्रै हो, हामी भित्रै छौँ, श्लोकमै छौँ। अब अर्को हामी श्लोकमा जान्छौँ। यो अर्को दुरेण हावरम भन्ने है सर। हे धनञ्जय, म यो पढ्छु। हे धनञ्जय, योग बुद्धिले गरिने कर्मभन्दा सकाम कर्म निकृष्ट हुन्, त्यसैले तिनलाई टाढाबाट नै छोड। समता बुद्धिमा आश्रित बन, किनभने फलको इच्छुक बन्नेहरू अत्यन्त हीन हुन्। त्यही कुरालाई नै दोहोरिरहेको छ, समताकै कुरा आइरहेछ।
समता र आसक्ति, बुद्धियोग भनेको चाहिँ आसक्ति रहित भयो र के अरे र आसक्ति रहित र आसक्ति कर्म भने होइन।
हो, हजुर।
दुरेनम ह्यावरम कर्म बुद्धियोग धनञ्जय होइन। त्यो बुद्धियोग भनेको चाहिँ आसक्ति रहित गरेको कर्म चाहिँ एकदम राम्रो कर्म हो। आसक्ति रहित भएको कर्म त्यसले दुःख दिँदैन। अब आसक्ति रहित कर्म गर्न सकिन्छ कि सकिँदैन, हेर्नुपर्छ कि पर्दैन, यो अब साधकको खुबी भयो, व्यक्तिको खुबी भयो। गर्नुपर्ने के छ त आसक्ति रहित भएर सफलता असफलता पनि सम हुने, नआत्तिने नमात्तिने भन्छ नि होइन, त्यो हुनु पर्यो। अनि त्यसपछि अब आसक्ति भएको कर्म चाहिँ तिमी चाहिँ नि दूर होइन, त्यसलाई चाहिँ टाढाबाट त्यसले छोडिदेऊ, त्यो राम्रै भयो भने त्यो नराम्रो हो त्यो होइन। अनि जसले चाहिँ फेरि के छ कर्मको फलको चाह गरेको छ नि, त्यो चाहिँ के हो त फेरि एकदमै त्यहाँ के भनेको छ यता पढ्नु त, कर्मको फलको चाह गर्ने मान्छे अत्यन्त कृपण भनेको एकदम दुखी हुन्छ
निकृष्ट निकृष्ट निकृष्ट, दूषित, निकृष्ट भनेको छ।
होइन। अनि त्यहाँ बुद्ध शरण मन बिच्छ कृपणा फल हेतुवा, कृपण भनेको चाहिँ एकदम दुखी के, दुखी आत्मा
हो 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 हो, हीन हीन।
हीन होइन हो। जसले चाहिँ नि फलको आशा गरेर कुनै पनि कर्म गर्छ त्यो चाहिँ नि एकदम दुखी हुन्छ भनेर यो श्लोकमा भनेको छ। भनेको मतलब के छ यसमा, के आयो भन्दाखेरि हामीले चाहिँ सुरुबाट के आयो त कर्म अपरिहार्य छ, कर्म हुन्छ हुन्छ, कर्म त हाम्रो लिएरै आएको छौँ, किन हाम्रो रजोगुण बढी छ, मान्छे भन्ने हुने बित्तिकै, र अविद्या पनि छ। र त्यो कर्म गर्न चाहिँ हाम्रो चाहिँ अधिकार पनि छ, कर्म स्वत हुन्छ पनि, कर्म नगरेर बस्न सकिँदैन, अझ अगाडि अध्यायहरूमा आउँछ त्यो। अनि त कर्म अब कर्म गर्नै पर्छ भनेपछि अब भगवान् कृष्णले बुझाउनु भयो कि कसरी कर्म गर्ने, आसक्ति रहित भएर गर। आसक्ति रहित हुँदा तिमी समभावमा हुन्छौ, समभावमा हुँदाखेरि तिमी ईश्वरसँग नजिक हुन्छौ वा ईश्वरको बोधमा हुन्छौ, त्यसपछि तिमीलाई दुःख हुँदैन। अब अहिले कहाँबाट कुरा दुःख हुँदैन भन्ने कुरो कहाँबाट दुःख कुरा आयो त, कृपणा भनेको दिन दुःखी किन आयो त, अर्जुन त दुःखी भएको थियो नि त, दुःखी भनेको एक खालको सफरिङ, एन्जाइटी होइन, अब त्यो अझ बढ्दा डिप्रेसनतिर गयो, कता कता गयो, अझ मुड बुद्धि भनेको डिप्रेसन अझ त्यो पनि अझ मुडतिर लिएर जान्छ।
हो।
त्यस कारणले गर्दाखेरि अब यो अचुक औषधि फर्मुला चाहिँ के हो भन्दाखेरि कर्म जसरी नै शरीरमा हुन्छ हुन्छ, कर्म गर्नै पर्छ, कर्म गर्ने अधिकार हुन्छ, तर तिमी त्यो कर्म फलमा चाहिँ तिमी सम हौ, सिद्धि र असिद्धि, सफल र असफलता पनि सम हौ भन्नुभयो। अब सम हौ किन भन्नु पर्यो त, सम किन हुनु, सम हौ किन भन्नु पर्यो, सम बुद्धि किन भन्नु पर्यो भने सफलता र असफलता तिम्रो हातमा छैन क्या, त्यही भएर भन्नु पर्यो, फेरि न त भन्नु हुँदैन, किनभने हाम्रो हातमा छैन नि त। त्यो कुरा पनि खुलाइदिनु भयो। त्यो भएपछि अब प्रष्ट भयो नि त। अब यहाँ यो यति बुझेपछि के हुन्छ अब मेरो भागमा रहन्छ भनेर चित्त बुझाउन पाइयो। हुन त अब हाम्रो हिन्दू धर्मका धर्मावलम्बीहरू जसले यो हाम्रो भागवत पुराणहरू बुझिरहेका छौँ, हाम्रो यो थाहा छ।
हो हो।
त्यस कारण हामी वास्तवमा विश्वमै खुसी, सुखी र खुसी हुनुपर्ने मान्छे हो हामी चाहिँ नि, त्यो हामी बुझ्या मान्छे हो क्या। हिजो भागमा थिएन त, अब चित्त बुझाउनु भनेर हामी कस्तो सब भन्छौँ नि, त्यति त हाम्रो भनाइ छ नि त होइन।
अच्छा।
हाम्रो हिजो भाग भोगमै थिएन, अनि किन त्यो भयो, त्यही भएर त्यस्तो भयो भन्ने जस्तो लाग्छ नि। त्यस कारणले गर्दाखेरि भगवान् कृष्णले यो अर्जुनलाई भन्नु चाहिँ नि त्यो हिसाबले नि त्यो हाम्रो हातमा छैन, हातमा नभएपछि तिमी सम त पहिलेदेखि सम हौ, त्यो भएपछि सम होइन, पहिलेदेखि सम हौ, भए पनि नभए पनि। र जसले फलको इच्छा गर्छ त्यो कृपण हो, त्यो एकदम दुखी हुन्छ। अहिले देखिएको छ नि त, फलको इच्छा गर्ने, म प्रधानमन्त्री बन्छु भने पनि नभएर दुखी छन्, सांसद बन्न नपाएर दुखी छन्, विशिष्ट विशिष्ट व्यक्तित्वहरू। फेरि भएकाहरू पनि एक पटक होइन, दुई होइन, तिन चार पाँच पटक भएर पनि फेरि प्रधानमन्त्री बन्न पाइन्न भने दुखी छन्। यहाँ स्पष्ट के हुन्छ नि, भए पनि नभए पनि हुने दुखीमा पहिलेसम्म भएको राम्रो भयो नि त नि।
अब यसैलाई अर्को श्लोक तानौँ, जस्तो बुद्धियुक्त, जुन अब 10 मिनट बाँकी छ। समबुद्धि भएको व्यक्ति यही जीवित अवस्थामा नै पुण्य र पाप दुवैलाई छोड्दछ, यसैले समतामा लाग, कर्ममा चतुर्याई नै योग हो।
हजुर हजुर। हो, अब यसमा के भन्ने पढ्नै महत्त्वपर्छ। बुद्धि समुदाय युक्त मनुष्य ज्या जागृत अवस्थामा
बुद्धियुक्त जहातीय उभे सुकृत दुष्कृते भन्ने।
योग।
तस्मात् योग्याय युजस्य योग कर्म सुकौशलम, योग कर्म सुकौशलम भनेको छ फेरि।
हो, योग कर्म कौशलम एकदम यो नै राम्रो हो। योग कर्म कौशलम भनेको चाहिँ नि कर्ममा योग हुनु नै कर्म कुशलता हो। कुशलता भनेको के हो त भन्दाखेरि योग भनेको त्यसमा तन मन हुनु, योग भनेको ईश्वरमा लीन हुनु, समभावमा हुनु नै कर्म कुशलता हो भनेर भनिएको छ। कुशलता भनेको तपाईँको जित्नै पर्छ भन्ने कुशलता भएन, हार्नै पर्छ हारिन्छ भन्ने खालको दुखी मन पनि कुशलता भएन फेरि, हैन। अब यसमा चाहिँ नि यहाँ जीवित अवस्थामा पुनः अब पुण्य र पाप पनि कतिखेर लाग्छ भने यदि तिमी बुद्धि योगमा बसेर भनेको कर्मयोगमा बसेर समतामा बसेर कुनै पनि काम गर्छौ भने त्यहाँ पाप र पुण्यको भारी पनि छैन त्यहाँ फेरि। यो पाप र पुण्य भनेको पनि यो सांसारिक कुराहरू भयो। यो ईश्वरमा न पाप छ न पुण्य छ, सूर्यमा न अन्धकार छ न उज्यालो छ, होइन। त्यस्तै गरेर आत्मस्थित भइसक्यो न त्यहाँ पाप छ पुण्य छ भनेपछि फेरि आत्मस्थित भइसक्यो नराम्रो काम गर्न सक्छ त फेरि
कहाँ गर्छ, गर्दै गर्दैन।
आत्मस्थित भएको भएपछि त्यो छ नि त। फेरि आत्मस्थित भएर समभावमा गएर जे काम गर्दा पनि हुन्छ, त्यो पापै लाग्दो रहन्छ, त्यो मान्छे काट्दा हुन्छ भन्ने भनिन्छ। तर यो कुरो पनि पछिल्लो श्लोकमा आउँछ है, कस्तो राम्रो राम्रो छ है यसमा, होइन। पछिल्लो श्लोकमा आउँछ के के कर्म कस्तो गर्ने कस्तो नगर्ने भनेर। भन्नुको अर्थ समभावमा हुने बित्तिकै हामी कुनै पनि पाप र पुण्यको भागीदारी त्यहाँ हामी पाएनौँ, होइन। र कर्मयोगमा बस्नु नै वा बुद्धि योगमा बस्नु नै कर्म कौशलता हो, त्यो नै योग हो। योग त अघि नै भनिसक्यो, समभाव बस्नु योग उच्यते भनेर भनिसकेको छ हामीले त्यहाँ अघि नै, होइन। त्यस कारणले यो श्लोकले भन्न खोजेको चाहिँ नि समभावमा बसेर काम गर्दाखेरि तिम्रो कुनै पनि पाप र पुण्यको भागीदारी हुँदैन। कुनै न तिमीलाई पाप लाग्छ न तिमीले पुण्य हुन्छ। पाप र पुण्य केमा आउँछ त? हामीले फलको इच्छा गर्यो भने, राम्रो नराम्रो जजमेन्टल भयो भने त्यहाँ पाप र पुण्य कुरो हुने भयो। अब त्यो जजमेन्टल पनि किन हुनुपर्छ भन्दाखेरि जजमेन्टल हुनुको फ्रिक्सन हुनु हो क्या। फ्रिक्सन भनेको एउटा आनन्द मनमा एउटा फ्रिक्सन भयो नि, शान्त तलमा ढुङ्गा हानेपछि डिस्टर्ब भए जस्तै गरेर, होइन, आनन्द मनमा फ्रिक्सन भयो नि त तपाईँको खोज्नु भने मात्र के निर्धारित कर्म जुन प्रेजेन्ट मोमेन्टमा जुन काइन्ड चाहिने कर्म त्यसमा कर्म गर, त्यो पनि सेवाको भावमा गर आफूले चाहिने भगवान्ले दिइ नै हाल्नुहुन्छ। आफूले जुन चाहिने कुराहरू छ, हामीले जे कुरा चाहिन्छ त्यो भगवान्ले त फेरि योग क्षमता गर्छु भनेर अगाडि आइसक्यो नि त फेरि। अनि त्यसैलाई त अगाडि सेवा गर्ने आफू खाना नि पऱ्यो नि भनेर भनिन्छ नि। अहिले चाहिँ खाना बिना त कोही मजा छैन नि, पर खाएर यस्तो चिन्तन भएको छैन, खाएर यस्तो चिन्तन भएको छैन।
हो,
आज बिहान एक छाक खाना खाएको त्यो ऊर्जाले ईश्वरको ऊर्जा कता गएको छ, संसारमा गएको छ कि ईश्वरमा गएको छ, त्यो हेरौँ त।
कति राम्रो।
99.9% चाहिँ संसारमा खेर गएको छ नि, ईश्वरमा गएको छैन नि।
यसलाई अलिकति व्याख्या जस्तो, हे अर्जुन, जुन व्यक्ति साम्य बुद्धियुक्त हुन्छ त्यसले यसै जन्ममा पाप र पुण्य दुवै त्याग्दछ, ऊ अलिप्त रहन्छ। अतएव योगको आश्रय गर कर्म गर्ने चतुर्याई कुशलता वा युक्तिलाई नै योग भनिन्छ। यही कुरा हो।
योग के भन्यो, योग कर्मसु कौशलम भनेको चाहिँ नि जो समभावमा बसिसकेपछि के हो त त्यो स्वत उसले चाहिँ योग उचित, त्यसलाई योग भनिन्छ। र त्यो कर्म नै के त कुशलता भयो भनेको राम्रो भयो, त्यो त्यसो तरिकाले गरेको कर्म नै कुशलतापूर्वक गरेको कर्म भयो। कुशलतापूर्वक कर्म गर्नलाई किन समभावमा भएर गरेको कर्म चाहिँ कुशलता हुन्छ,
कुशलता। ए, अब यसैलाई तानिएको छ, जस्तो मैले काटेँ यसैलाई तानिया रहेछ, यो पनि म सिद्ध्याइदिन्छु।
ताकि फलको आशा।
जस्तो समत्व बुद्धियुक्त ज्ञानी पुरुषहरू कर्मफललाई त्यागेर जन्म मृत्युको बन्धनबाट मुक्त भएर परम पदमा पुग्दछन् भन्नेको छ यो तल्लो श्लोकमा। यसैलाई मिलाइदिनु न यो 5 मिनटमा।
के छ प्रभु, यता फेरि भन्नु त।
समत्व बुद्धियुक्त ज्ञानी पुरुषहरू कर्मफललाई त्यागेर जन्म मृत्युको बन्धनबाट मुक्त भएर परम पदमा पुग्छन्। यो यसैको आधार निचोड।
अब यसमा निचोड भयो, यसको निचोड भयो। अब निचोड भयो यो होइन। जस्तो कि हामीले जस्तो कि आसक्ति रहित भएर कर्म गर भनेर पहिलो श्लोकमा भन्यो, त्यसपछि श्लोकमा आएर चाहिँ नि योग केलाई भनिन्छ त, जब तिमी समभावमा बसेर कर्म गर्छौ त्यसलाई योग भनिन्छ।
हजुर,
त्यो अनि तेस्रो श्लोकमा आएर के भन्छ, कर्मकुशलता के हुँदैछ, कर्मकुशलता के हो भन्दाखेरि तिमी समभावमा बसेर गरेको कर्मलाई चाहिँ नि कर्मकुशलता भनिन्छ, त्यहाँ पाप पनि हुन्न पुण्य पनि हुन्न भनेर भन्यो। अब यहाँ आएर चाहिँ के भन्छ, अब जन्म बन्धन, जन्म र मृत्युको चक्कर जुन त्यो बन्धनबाट तिमी मुक्त हुन्छ भनेर भन्नुभयो।
परम पदमा पुग्छ।
फाइनल कुरा गरिदिनु भयो, परम पदमा पुग्छ।
फाइनल।
अब यहाँ आएर फाइनल कुरा गरिदिनु भयो। अब त्यो परम पदमा पुग्ने कुरो हो, मुक्ति हुनेको को कुरो हो भनेको को अब कस्तो माथिल्लोको कुरा, यो तिन चारवटा चाहिँ नि प्याराग्राफले वा तिन चारवटा गीताको श्लोकले कति कुराहरू यसले ओगटेको छ। समभाव भनेको कति ठुलो कुरो रहेछ भन्ने कुरो हो, मुक्त चाहन्छु कुरो त होइन फेरि
जग नै समता।
हो, जग नै समता रहेछ। समता भनेको के हो त भन्दाखेरि त्यो मनमा कुनै पनि उद्वेग हुनु भएन बाहिर गएको क्रियामा, संसारप्रतिकोमा। त्यो क्रिया कस्तो खालको उद्वेग हुनु भएन त, राम्रो नराम्रो जजमेन्टल होइन। जिसस क्राइस्टको कुरा नि गरेको थिए, जज नट भनेर, काहीँ पनि जजमेन्टल हुनु भएन। कर्तव्य कर्म स्वत हुन्छ, त्यसलाई गरिराख, त जजमेन्टल गर्न पाएन। फेरि कर्म गर्ने नगर्ने भने कर्म स्वत भएको छ भने कर्म गर्ने नगर्ने भन्ने कुरै छैन, कर्म स्वत भइरहेको छ। कर्म स्वच्छताले त हाम्रो अधिकार हो, कर्म आफ्नो तरिकाले भए त त्यो कर्ममा हुने राम्रो नराम्रो हानि के हानि लाभ हानिमा चाहिँ तिमी सम हौ। त्यो हुने बित्तिकै पाप पुण्य पनि भएन, कर्म कौशलता पनि देखियो र फ्युचरको कुराहरू भनौँ न अब के होला कसो होला चिन्ता पनि भएन होइन। अनि सम हुने बित्तिकै त हामी जहिले पनि साक्षी भावमा द्रष्टा भावमा बसिरहेको हामीले ईश्वर नजिक भयौँ वा यहाँ त के भन्नुभयो त तिमी फेरि जन्म बन्धनबाट मुक्त भएर परम पदमा पुग्छ भनेर भनिदिनु भयो।
कर्मफललाई त्याग्ने कुरा अलिकति बुझाइदिनु न।
ए
जस्तो अरू त सबै ठिक भयो, तर कर्मफललाई पनि त्याग्नु पर्ने रहेछ नि त मुक्तिको लागि त।
फलको त्याग भनेको मात्र के हो भन्दाखेरि संसारमा जुन हामीलाई कर्म गरेको यसबाट जुन हामीलाई अब फल भनेको त्यसको क्रियालाई त्याग भन्न खोजेको होइन, त्यसबाट आउने जुन अहमतालाई त्याग गर भने जस्तो कि समभाव कतिखेर हुन्छ भन्दाखेरि क्रियालाई त्यागेर समभाव हुँदैन क्या, क्रिया त स्वतः हुन्छ, त क्रियासँगै आउने जुन भाव हुन्छ नि त, सफलता हुँदाखेरिको अहङ्कार भाव आउँछ सबैलाई, सम हुनु पर्यो।
ए हो, हो,
अनि दुःख हुँदाखेरिको के अरे असफलता हुँदाखेरि दुःख भाव आउँछ, त्यसलाई त्याग्नु पर्यो।
कति राम्रो। ए
जब यी दुःख र सुख भन्छ नि, सफलता हुँदाखेरि नआत्तिनु नमातिनु, यी दुईटाको अवस्थामा त्याग्नु भनेको के हो त, समतामा बस्नु। समता हुँदाखेरि स्वत त्यागिन्छ, त्यसकोमा कुनै भाव रहँदैन वा त्यसबाट हामी इन्डिफरेन्स वास्ता हुँदैन, त्यो अवस्थामा बस्नु भन्न खोजेको होइन। अब कर्मफलै त्याग्ने भनेको चाहिँ नि मैले स्याउ रोपेँ, स्याउको बोट रोपेँ, अब फल लाग्यो स्याउै फाल्ने होइन नि।
भनेपछि आनन्द र शान्तिलाई त्याग्ने होइन कर्मफल। जुन अहिले हामीले कर्म भनेको त आनन्द र शान्ति पाइयो, यो अहिलेको यो हाम्रो ईश्वर चिन्तनले यो आनन्द र शान्तिलाई त्याग भनेको होइन, अहमलाई त्याग भनेको होइन।
हो, अहङ्कारले। अब जस्तो आनन्द र शान्तिमा पनि मलाई आनन्द आयो भन्ने पनि त्याग्नु पर्यो। फेरि आनन्द त महसुस गर्ने कुरो रह्यो नि त।
ए
फेरि मलाई आनन्द आयो भन्ने बित्तिकै के हो त, त्यो अहङ्कारमा गइहाल्यो कि कर्ता भाव आयो नि त, कर्ता र भोक्ता भाव आयो नि त, कोही कसले गर्यो कसले भोग्यो भनेर।
ए
र त त्यहाँ कर्ता भाव छैन भोक्ता भाव, साक्षी मात्र सम्म भावमा त कर्ता पनि छैन भोक्ता पनि छैन।
समतालाई सम्झिरहनु पर्यो, समता हुनु पर्यो। कस्तो राम्रो समता,
समताको पनि अवस्थित हुनु पर्यो, सम्झिरहनु पर्यो। अवस्थित त्यहाँ त क्रिया नै भएन, त्यहाँ त कर्तै छैन होइन।
कस्तो।
सममा स्थित हुनु पर्यो, स्थित हुनु पर्यो, स्थित बिङ होइन, बिङ भनेर भन्छ नि, त्यो हुनु पर्यो। त्यो कर्म फल त्याग्नु भनेको।
हामी यो श्लोकलाई भोलि पनि बढाउँछौँ, किनभने यसैलाई आधार मानेर अर्को श्लोकमा जान्छौँ। अब समय सिद्धियो प्रभु होइन, यसलाई अलिकति तन्काउँछौँ भोलि हामी,
हजुर ठिक छ,
यसैलाई तन्काएर अनि अर्को श्लोकमा जान्छौँ, किनभने मैले यो सारको रूपमा हतार गरिहालेँ यसलाई लिएर, यो सार बुझ्यो नि त।
ठिक छ, हस्
भोलि यसैलाई बढाएर अगाडि लान्छौँ हामी
हस् हुन्छ,
है प्रभु।
हस्।
हस्, निकै आनन्दको सत्सङ्ग रह्यो।
हरिओम प्रभु।
हस्, धन्यवाद।
हरिओम।
हरिओम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।